शासनको लागि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान आबद्ध जतिजना यहाँ सूचीमा उपस्थित हुनुभएको छ सम्पूर्ण मेरो एकमुष्ट नमस्कार। म निरोज बस्नेत, मेरो घर सर्लाही जिल्ला, प्रदेश नम्बर 2 र हाल म अहिले युएईमा म छु। र एमसिसी, हामीले एमसिसी विधेयकबारे हामीले बुझ्नुपर्ने कुरा कुनै पनि यदि कसैले पनि केही कुराहरूलाई हेल्प गर्छ भने, कुनै पनि कुराहरूलाई उयो गर्छ भने, कुनै पनि योजनाहरू आउँछ भने, कुनै पनि मन्त्रालयबाट यदि पास गर्ने हो भने हामीलाई कुनै पनि त्यसले खासै असर गर्दैन। यदि त्यसलाई नेपालको कानुनभन्दा माथि राखेर यदि सांसदबाट 2/3 सरकारले पास गर्छ भने नेपालको कानुन रूपमा हामीले मान्नुपर्ने हुन्छ। त्यस कारणले पनि गर्दा यो एमसिसी राष्ट्रघात छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र एमसिसी जसले हाम्रो देश नेपाललाई नेपालमा टेकेर चाइनासित उसले आफ्नो भोलिको दिनमा लड्ने भावी योजना रणनीतिहरू तयार गर्दैछ। सायद यो साल नगर्ला उसले चाइनालाई आक्रमण, अर्को साल नगर्ला, तर अर्को तेस्रो वर्षदेखि उसले चाइनालाई उसले हेर्छ। किनकि विश्वको दुईटाहरू शक्तिशाली देशहरू चाइना र यो अमेरिका, जुन बिचमा द्वन्द्व ट्रान्जिट गर्ने पोइन्ट चाहिँ नेपाल उनीहरूले सहज रूपमा देखेको छ। र त्यही कारणले गर्दा पनि नेपालमा दुई तिहाई सरकारले दुई तिहाईले यो एमसिसी पास गर्न खोजेको, ताकि भोलिको दिनहरूमा पनि नेपाल सरकारले यदि यो एमसिसीले गरेको कामहरू मन नपरेर खारिज गर्नु खोज्दा पनि खारिज गर्न नसकोस्, एमसिसीका माथि परोस् भनेर तिमीले दुई तिहाई सरकारले पारित गर्न खोजेको। र एमसिसी अरू देशहरूमा पनि थुप्रै देश 49 देशहरूमा लागू गर्ने क्रममा समथिङ 12-13वटा देशहरूमा यस्तै कतिवटा देशहरूमा लागू भएको छ। र अरू देशहरूमा एमसिसी लागू भएको देशहरूमा कुनै पनि देशहरूमा सांसदहरूले पास गरेको छैन। र कुनै पनि देशहरूमा अरू देशहरूमा एमसिसी र नेपालको जस्तो त्यो देशको कानुन बाँध्यो भने त्यो देशको कानुन चाहिँ पहिलो प्राथमिकता हुनेछ भनेको छ भने नेपालमा चाहिँ एमसिसी र नेपालको कानुन यदि बाँधियो भने एमसिसी कानुनलाई प्राथमिकता दिने भनेको छ। त्यो रूपले हेर्दा पनि हामीले भोलिको दिनहरूलाई सोच्नुपर्ने हुन्छ र भोलि हाम्रो भावी सन्ततिहरूलाई सोच्नुपर्ने हुन्छ। र आज थोरै यो 55 अर्बको लागि जुन यो सरकारहरूले आफ्नो यो आफूले पैसा खाइसकेको छ यस एमसिसीको, त्यो 55 अर्बबाट पनि यिनीहरूले समथिङ कति 17-18 लाख रुपियाँ खाइसकेको भन्ने यो अहिले न्युजमा आइ नै सक्यो। यो पैसाहरू उनीहरूले पचाउनको लागि आफूले त्यो खाएको पैसाहरूलाई अब उयो गर्नको लागि एमसिसी कसरी हुन्छ पास गर्नुपर्छ भन्ने यिनीहरूको ध्येय हो। र हामी नेपालीहरूले कहिले पनि हुन दिने छैनौँ र हाम्रो यो सार्वभौम सत्तालाई कहिले पनि हामीले अर्काको उयसमा हामीले यसलाई यो बन्धक राख्दैनौँ। र नेपालले हामी रहोला कहाँ नेपालै नरहे भने जस्तै हामी जबसम्म यो देशमा आजसम्म जति पनि सन्धि सम्झौताहरू इन्डियाहरूसित जति पनि गए त्यो कागजको खोस्टा सर हो। त्यो भोलिको दिनहरूमा यदि शक्तिशाली कुनै पनि देश हाँक्ने एकदम शक्तिशाली युवा जुन दिन हुनेछ त्यो दिन त्यो सम्झौताहरू हामीले खारिज गर्न सक्नेछौँ। र यो एमसिसी भनेको कुनै पनि शक्तिहरू नेपालमा जुनसुकै शक्ति आए पनि त्यो भोलि खारिज गर्न सक्दैन। उनीहरूको सम्झौता भोलि 5 साल अहिले भनेको छ, देख्नको लागि 5 साल छ त्यो, तर त्यसलाई खण्डन गरेर हेर्ने हो भने त्यो भित्र धेरै बुँदाहरू छन्। त्यस्ता बुँदाहरू छन् कि जुन हाम्रो अनन्तकालसम्म पनि हामीले खारिज गर्न नसक्ने त्यस्ता बुँदाहरू छन्। त्यस कारणले गर्दा पनि यो एमसिसी हामीले जहाँबाट हुन्छ, जसरी हुन्छ, जुन क्षेत्रबाट हुन्छ, हामीले सामाजिक क्षेत्रबाट हुन्छ या हामीले आफूले कसरी हुन्छ यसको विरोध गरौँ खुलेर। र जति पनि हाम्रा अभियन्ता साथीहरूले र राष्ट्रप्रेमीहरूले नेपालबाट जति पनि आवाज उठाइरहनु भएको छ उनीहरू सबलाई मेरो ह्याट्सअप छ, सलाम छ। र हामी यो एमसिसी कुनै पनि हालतमा पास हुन दिनौँ। हिजोको दिनमा त्यही देउपा सरकार हो, बाबुराम र प्रचण्डको टाउकाका मूल्य तोक्ने 50 लाख भनेर तोकिएका थिए र भोलि यो एमसिसी पास भयो भने उसको मूल्य कसले तोक्ने? किनकि त्यो बारेमा पनि उसले सोच्नलाई गहन भएर सोच्नुपर्ने छ। जनताले त्यतिकै छोड्दैन। यो एमसिसी राष्ट्रघाती, नेपालमा अहिलेसम्म हामी बन्धक नबनेको देश, एउटा विश्वमा अमेरिकाले सबै ठाउँमा शासन गरेको देशमध्येमा शासन गर्यो, तर नेपाल एउटा यस्तो देश हो जुन वर्ल्डमा रेकर्ड छ कि अमेरिकाले शासन नगर्न सकेको देश। अहिले त्यो एमसिसीको मार्फतबाट शासन गर्ने यसले ध्येय राखेको छ। यसलाई हामी कहिले पनि यसलाई यसको यिनीहरूको सपना पुरा हुन दिने छैनौँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।